तपाई आफ्नो कम्पिटेटिभ एक्जामको कतिको तयारी गर्नुभएको छ? तपाई आफ्नो तयारीलाई जाँच्न सक्नुहुन्छ। आउनुस्, म तपाईलाई टप 50 लेटेस्ट नेपाली जीके क्वेसन सोध्दैछु र तपाईले कतिवटा क्वेसनको एन्सर दिन सक्नुहुन्छ तपाई आफै जाँच्नुहोस्। आजको पहिलो क्वेसन रहेको छ, पैसा छुँदा पाप लाग्छ भन्ने जाति कुन हो? यस क्वेसनको राइट एन्सर के हुन्छ? यस क्वेसनको राइट एन्सर हुन्छ राउटे। राउटे। पैसा छुँदा पाप लाग्छ भन्ने जाति कुन हो? राउटे। अब अर्को क्वेसन, नेपालको पहिलो राजा को हुन्? नेपालको पहिलो राजा को हुन्? तपाई यस क्वेसनको एन्सर भन्न सक्नुहुन्छ। नेपालको पहिलो राजा पृथ्वीनारायण शाह। पहिलो राजा को हुन्? पृथ्वीनारायण शाह है। नेपालको पहिलो राजा पृथ्वीनारायण शाह। अब अन्तिम राजा सोध्यो भने के लेख्नुहुन्छ? अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव। ज्ञानेन्द्र हैन, अन्तिम राजा भन्यो भने ज्ञानेन्द्र वीर विक्रम शाहदेव र प्रथम राजा भन्यो भने पृथ्वीनारायण शाह लेख्नुहोला। ठिक छ। ल, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, नेपाली भाषाको उत्पत्ति कुन ठाउँमा भएको हो? नेपाली भाषाको उत्पत्ति कुन ठाउँमा भएको हो? यसको राइट एन्सर हुन्छ सिन्जा। सिन्जा। के हुन्छ राइट एन्सर? सिन्जामा। नेपाली भाषाको उत्पत्ति सिन्जामा भएको हो भने अर्को क्वेसन छ यहाँ, कुन जातिमा बेल विवाह हुन्छ? बेल विवाह कुन जातिमा हुन्छ? बेल विवाह चाहिँ नेवारमा। कुन जातिमा? नेवार है, नेवार जातिमा बेल विवाह हुन्छ। नेपालमा नेपाली भाषा कति प्रतिशत मानिसहरूले बोल्दछन्? नेपालमा सबभन्दा बढी नेपाली भाषा नै बोलिन्छ, कति प्रतिशत भनेर सोध्यो भने हामी यसको राइट एन्सर लेख्छौँ 46.86% है। नेपालमा नेपाली भाषा कति प्रतिशत बोलिन्छ त? 46.86%। त्यस्तै अब हामीसँग अर्को क्वेसन छ, सरी, अब हामी नेपालको भूगोलमा जाउँ र नेपालको भूगोलबाट क्वेसन यहाँ रहेको छ, नेपालको सबभन्दा लामो नदी कुन हो? सबभन्दा लामो नदी, सबभन्दा लामो नदी कुन हो त? सबभन्दा लामो नदी हो, सबभन्दा लामो नदी कर्णाली। कुन हो? कर्णाली। सबभन्दा लामो नदी कर्णाली।
कर्णाली। ठिक छ, सबभन्दा लामो नदी कर्णाली। त्यस्तै नेपालको सबभन्दा कम पानी पर्ने जिल्ला कुन हो? यहाँ सबभन्दा कम पानी पर्ने जिल्ला सोधिएको छ। त सबभन्दा कम पानी पर्ने जिल्ला हो मुस्ताङ। मुस्ताङ सबभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ। अब यहाँ सोधियो भने कि सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? त कास्की। कास्की जिल्लामा सबभन्दा बढी पानी पर्ने जिल्ला कास्की। कास्की जिल्ला जसमा के अरे पोखरा पनि पर्दछ। कास्कीमा पोखरा, त्यो लुम्ले भन्ने ठाउँ छ, लुम्ले, लुम्ले हैन, कास्कीको लुम्ले पोखरामा पर्दछ, जुन हाम्रो देशको एउटा राम्रो सहर पनि हो। त्यहाँ चाहिँ सबभन्दा बढी पानी पर्छ भने सबभन्दा कम पानी पर्ने भनेको मुस्ताङ जिल्ला हो। अब हाल नेपालको क्षेत्रफल कति रहेको छ? यो क्वेसन अलिक कन्फ्युजिङ गर्ने खालको क्वेसन छ। कति साथीहरूले नेपालको क्षेत्रफल 1,47,181 पनि सम्झिरहेका छन्, लेख्ने पनि गरेका छन्। तर यहाँ चाहिँ हाम्रो हालको नेपालको क्षेत्रफल कति रहेको छ भने 1,47,516 वर्गमिटर है। हाम्रो चाहिँ यति रहेको छ 1,47,516 वर्गमिटर। किनभने लिपुलेख कालापानी हैन, लिपुलेख कालापानी र सहितको जुन हाम्रो नयाँ नक्सा जुन आएको छ त्यसमा चाहिँ बढेको छ। यसकारण हाम्रो नेपालको अहिलेको क्षेत्रफलको बारेमा अपडेट हुनु जरुरी छ। त्यो यति रहेको छ 1,47,516 वर्ग मिटर नेपालको अहिलेको क्षेत्रफल। अब हामी अर्को क्वेसनमा जाउँ। वर्तमान नेपालको जनसङ्ख्या कति रहेको छ? नेपालको जनसङ्ख्या अहिलेको के जनसङ्ख्या कति छ? हाम्रो देशको जनसङ्ख्या कति रहेको छ? 2 करोड 96 लाख अनि 45,816 हैन, 2 लाख 96 हजार ए 2 करोड सरी 2,96,45,816 चाहिँ हाम्रो के छ त अहिले नेपालको जनसङ्ख्या यति रहेको छ। ठिक छ। अब सगरमाथा, यहाँ सगरमाथाको उचाइ के हो? पहिलादेखि सगरमाथाको उचाइ 8848 हामी पढ्दै आएका थियौँ, तर बढेको छ। सगरमाथाको उचाइ कति रहेको छ हालको? 8848, यो सुरुको छ, अहिले चाहिँ बढेको कति हो? 86 मिटर, 86 मिटर हैन, हो, 8848.86 मिटर सगरमाथाको हालको उचाइ रहेको छ। अब त्यस्तै हामी अगाडि बढ्छौँ। नयाँ यो क्वेसन रहेको छ वर्ल्ड जियोग्राफीबाट, विश्वको भूगोल। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? हाम्रा जुन महादेशहरू छन् ती महादेशहरूमध्ये एउटा यस्तो महादेश पनि छ जसलाई नयाँ संसारको नामले पनि चिनिन्छ। अनि त्यो चाहिँ कुन हो भने उत्तर अमेरिका। उत्तर अमेरिका, उत्तर अमेरिका है। नयाँ संसार भनेको कुन हो त? उत्तर अमेरिका। त्यसपछि क्षेत्रफलको हिसाबले एसियाको सबैभन्दा ठुलो देश कुन हो? एसियाको सबैभन्दा ठुलो देश कुन हो, हैन? त संसारकै सबभन्दा ठुलो देश कुन हो क्षेत्रफलको हिसाबले? रुस हो। संसारको सबभन्दा ठुलो देश पनि रुस र एसियाको सबभन्दा ठुलो देश पनि कुन हो त? रुस नै हो। रुस। रुस र युक्रेनको युद्ध भएको कुरा पनि तपाईहरूलाई थाहै होला। रुसको चाहिँ राष्ट्रपतिको नाम के हो? पुटिन, हैन? पुतिन भनिन्छ, उहाँको सर्टकटमा पुतिन भन्ने गरिन्छ। पृथ्वीको अब अर्को क्वेसन छ, पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी पाइने ग्यास कुन हो? पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी पाइने ग्यास कुन हो? सबभन्दा बढी पाइने ग्यास नाइट्रोजन। कुन हो? नाइट्रोजन। नाइट्रोजन कति प्रतिशत पाइन्छ? 78%। अनि पृथ्वीमा सबभन्दा बढी नाइट्रोजन ग्यास नै पाइन्छ है। ल, अब हामी फेरि अगाडि बढौँ। यहाँ सबभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? सबभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? यसको राइट एन्सर हुन्छ अमेरिका। राइट एन्सर अमेरिका है। त्यसपछि अर्को क्वेसन रहेको छ, सूर्यको प्रकाश कुन रेखामा पर्दा दिन र रात बराबर हुन्छ? यसको एन्सर हुन्छ भूमध्य रेखा। भूमध्य रेखा। सूर्यको प्रकाश भूमध्य रेखामा परेपछि दिन र रात बराबर हुन्छ। अब हामी नेपालको राजनीतिकबाट केही क्वेसनहरू गरौँ। नेपालको राजनैतिक जीकेबाट कुरा गर्नु हो भने नेपालको क्वेसन रहेको छ, नेपालको वर्तमान राष्ट्रपतिको नाम के हो? राष्ट्रपति तपाईहरूलाई थाहा होला, रामचन्द्र पौडेल। रामचन्द्र, हैन? अब रामचन्द्र भनेपछि श्री रामचन्द्र भगवानलाई सम्झे पनि भयो। अहिलेको राष्ट्रपतिको नाम सम्झिनलाई श्री रामचन्द्र, हैन? त्यसपछि अर्को क्वेसन रहेको छ, राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरु भएको हो? राष्ट्रिय परिचय पत्र कुन जिल्ला, हैन? जिल्ला कुन जिल्लाबाट हो? पाँचथर। पाँचथर, पाँचथर जिल्ला है। पाँचथर जिल्ला छ, त्यहाँबाट यो राष्ट्रिय परिचय पत्रको वितरण सुरु भएको हो। त्यसपछि अर्को क्वेसन रहेको छ, हाल नेपालको प्रधानमन्त्री को हुन्? अब हाल नेपालको प्रधानमन्त्री को हुन्? केपी शर्मा ओली। केपी शर्मा ओली, हैन? केही दिन अगाडि को हुनुहुन्थ्यो? पुष्पकमल दाहाल प्रचण्ड। अहिले चाहिँ केपी शर्मा ओली। अब हामी अर्को क्वेसन, हाल नेपालको उपराष्ट्रपति को हुनुहुन्छ? उपराष्ट्रपति उपराष्ट्रपति राम सहाय यादव, राम सहाय यादव है। नेपालको पहिलो राष्ट्रपति पनि रामवरण यादव अनि अहिलेको चाहिँ उपराष्ट्रपति राम सहाय यादव, ठिक छ। त्यसपछि हामी अर्को क्वेसनमा जाउँ। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? सुदूरपश्चिम प्रदेशमा जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा जिल्ला रहेका छन्। अरू प्रदेशहरूमा पनि के कति जिल्लाहरू छन्, जस्तो मध्य प्रदेशमा 8वटा छन्। अरू जिल्लाहरूमा अरू प्रदेशहरूमा जुन जिल्लाको सङ्ख्या हो त्यसको बारेमा पनि सामान्य जानकारी राख्नु राम्रो हुन्छ, उपयोगी हुन्छ। र बढी फोकस दिनुहोला सबभन्दा कम र सबभन्दा बढीमा है। ल, अब हामी नेपालको संविधान सम्बन्धी केही क्वेसनहरू हेरौँ। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरू व्यवस्था गरिएका छन्? हाम्रो देशको जुन संविधान हो यसमा मौलिक हक कतिवटा रहेका छन्? 31। कतिवटा? 31वटा है। अर्को क्वेसन छ, हालको संविधानले कति कक्षासम्मको शिक्षालाई निशुल्क र अनिवार्य गरेको छ? निशुल्क र अनिवार्य। यस क्वेसनको यसको राइट एन्सर हुन्छ आधारभूत तहसम्म। आधारभूत है, आधारभूत तह। आधारभूत तह भनेको कति? 1 देखि 8 सम्म, कक्षा 1 देखि 8 सम्मको जुन हो त्यसलाई चाहिँ के भनिन्छ? त्यो निशुल्क र अनिवार्य शिक्षा हो हाम्रो देश नेपालमा है। र निशुल्क शिक्षा चाहिँ भन्यो भने, निशुल्क शिक्षा मात्र भन्यो भने 12 कक्षासम्म, कक्षा 1 देखि 12 सम्म निशुल्क। र तर अनिवार्य भन्यो भने, निशुल्क र अनिवार्य भन्यो भने कक्षा 1 देखि कति? 8 सम्म। ल, अब हामी नेपालको सातौं संविधान कुन हो? नेपालमा हालसम्म कतिवटा संविधान बनिसकेका छन् भन्ने पनि क्वेसन सोधियो भने 7वटा भन्नु पर्यो। कतिवटा संविधान? 7वटा। अब सातौं संविधान कुन हो त? सातौं संविधान भनेको अहिलेको संविधान, नेपालको संविधान 2072 है। नेपालको संविधान यो 2072। सरी, 2072 को संविधान, नेपालको संविधान 2072, यो चाहिँ सातौं संविधान हो। यसभन्दा अगाडि हाम्रो देशमा 6वटा संविधान बनिसकेका छन्। अब हामी अर्को क्वेसनमा जान्छौँ। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? नेपालको जुन संविधान हो त्यसको संशोधन पनि भइसकेको छ। त्यसको पहिलो संशोधन सोध्न सक्छ इक्जाममा। यसको पहिलो संशोधन भएको छ 2072 साल अनि फागुन अनि 11 महिना 16 गते, 11 महिना 16 गते। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था रहेको छ? त नेपालको संविधानको अनुसूची 1 मा के छ? राष्ट्रिय झण्डा, राष्ट्रिय राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा हाम्रो राष्ट्रिय झण्डा हैन, हाम्रो राष्ट्रिय झण्डा चाहिँ अनुसूची 1 मा रहेको छ हाम्रो देशको संविधानमा। त्यसपछि अब हामी सौर्यमण्डल सम्बन्धी केही क्वेसन हेरौँ, युनिभर्स सम्बन्धी। पहिलो क्वेसन रहेको छ, सबभन्दा सानो ग्रह कुन हो? सबभन्दा सानो ग्रह कुन हो? सबभन्दा सानो ग्रह कुन हो त? बुध। कुन ग्रह हो? बुध ग्रह। कतिवटा ग्रहहरू छन्? 8वटा। पहिला ग्रह 9वटा थियो हैन, 9वटा ग्रह मध्ये एउटा यम ग्रहलाई, प्लुटोलाई हटाइएको छ। त्यसकारण अहिले जम्मा ग्रहको सङ्ख्या 8 रहेको छ। सबभन्दा त्यस सानो ग्रह बुध हो। अर्को क्वेसन, सूर्यमा पाइने सबभन्दा बढी ग्यास कुन हो? सूर्यमा सबभन्दा बढी कुन ग्यास पाइन्छ यहाँ भनिएको छ। यसको राइट एन्सर हुन्छ हाइड्रोजन। कुन ग्यास? हाइड्रोजन। हाइड्रोजन। सूर्यमा सबभन्दा कुन ग्यास पाइन्छ बढी? हाइड्रोजन। अरू ग्यासहरू पनि पाइन्छ तर हाइड्रोजन सबभन्दा बढी पाइन्छ। त्यसपछि अर्को क्वेसन रहेको छ, सूर्यमण्डलको सबभन्दा ठुलो तारा कुन हो? यस्तो क्वेसनमा झुक्ने गर्छन् स्टुडेन्टहरू। तारा भनिसकेपछि तारा भन्ने शब्दले यहाँ झुक्याउँछन्। सूर्यमण्डलको सबभन्दा ठुलो तारा भनेको सूर्य नै हो। के हो? सूर्य। सूर्य हो सबभन्दा ठुलो। सूर्य पनि के हो? एउटा तारा हो हैन। ल, त्यसपछि हामी अर्को क्वेसनमा जाउँ। कुन ग्रहलाई बृहस्पतिको पत्नी र ताराको पुत्र मानिन्छ? कुन ग्रहलाई बृहस्पतिको पत्नी र ताराको पुत्र? यसको सही एन्सर हो के? बुध ग्रह। बुध ग्रहलाई नै बृहस्पतिको पत्नी र ताराको पुत्र मानिन्छ। अब अर्को क्वेसन, पृथ्वीको सिस्टर प्लानेट कुन ग्रहलाई भनिन्छ? पृथ्वीको सिस्टर प्लानेट भनेको कुन ग्रह हो? शुक्र। कुन ग्रह हो? शुक्र। अब हामी अगाडि जाउँ। अब हामी पाँचवटा क्वेसनहरू हेर्नेछौँ आइक्यूबाट। यो आइक्यूबाट पहिलो क्वेसन यहाँ रहेको छ, रिता हरिको, यहाँ हरुको मिस्टेक लेखिएको छ यहाँ, रिता हरिको बुबाको श्रीमतीको एकमात्र छोरोको छोरी हुन् भने रिता हरिको के पर्छ? क्वेसन यो रहेको छ। यहाँ चाहिँ यो अलि मिस्टेक भयो। रिता चाहिँ भनेको छ रिता हरिको बुबाको श्रीमती, हरिको बुबाको श्रीमती भनेको मतलब के? हरिको आमा। त हरिको आमाको एकमात्र छोराको, एकमात्र छोरा, त एकमात्र छोरा उसको के भयो? उसको आमाको छोरा। यो यहाँ के भन्छ? रिता हरिको बुबाको श्रीमती, त हरिको बुबाको श्रीमती भनेको हरिको आमा। अब हरिको आमाको एकमात्र छोरा, त हरिको आमाको त हरिको आमाको छोरा हरि नै भयो। त हरिको आमाको एकमात्र छोराको छोरी, अब उसको आमाको छोरा त हरि उसको छोरा भयो। अब यहाँ भयो हरिको छोराको छोरी उसको के भयो त? छोरी भयो, हैन? छोरी, हरिको छोरी हरिको नातामा के पर्छ? छोरी पर्छ। अब अर्को क्वेसन रहेको छ, एउटा किसानसँग 117वटा खसीहरू थिए, 17 बाहेक अरू सबै खसीहरू मरेछन् भने अब उसँग कतिवटा खसीहरू बाँकी रहे? 117वटा खसीहरू, जसमा 17वटा चाहिँ मरे, बाँकी 17वटा छोडेर बाहेक अरू सबै खसी मरे। अब उसँग कतिवटा खसीहरू बाँकी रहेछ? त उसँग किसानसँग त सबै खसी छ नि त, सबै खसी त उसको सँगमा छ। त 117वटा यसको राइट एन्सर के हुन्छ? 117वटा। यहाँ भनेको छैन कि उसँग जीवित खसी कति छ र मरेको खसी कति छ। यहाँ उसले सिधै भनेको छ कि अब उसँग कतिवटा खसीहरू बाँकी रहे, त सबै खसी उसकै साथमा छ। ल, मलाई आशा छ कि तपाईले यो क्वेसनको एन्सर बुझ्नु भएको छ। अब 14 नम्बरमा जाउँ। 14 नम्बरमा भनेको छ तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन्। यहाँ एउटा चित्र छ, यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनु छ र यसमा अलिकति मिस्टेक भएको छ, त्यो म यसलाई सच्याइदिन्छु। यस्तो पनि एउटा लाइन तानिएको छ सिधा, ठिक छ, सिधा एउटा लाइन तानिएको छ। अब भन्नुहोस् यसमा कतिवटा त्रिभुज छ। त यसमा यस्तो चित्र दिएको अवस्थामा यसमा त्रिभुज गन्न लगाउँछ, यसको त्रिभुजको सङ्ख्या बताउन सोध्छ भने तपाईले यसलाई सजिलै चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। त्यो तरिका के हो भने जस्तो कि यहाँ मानौँ एउटा यो के हो, ट्रायङ्गल हो, ठिक छ, एउटा यो ट्रायङ्गल हो। अब यो ट्रायङ्गलमा यसरी एउटा लाइन छ भने यसमा कतिवटा त्रिभुज छ, यसमा त्रिभुज कतिवटा छ, 1 2 अनि एउटा सिङ्गो, हैन, एउटा यो, एउटा यो र एउटा यो चाहिँ सिङ्गै, तीनवटा ट्रायङ्गल भयो। त त्यसैले यहाँ चाहिँ के गर्छ, 3 लेख्ने, मल्टिप्लाई लेख्ने र यो जुन यो तेर्सो लाइनहरू छ, तेर्सो एउटा यो छ, एउटा यो छ 2, एउटा यो छ 3, हैन। यो कतिवटा लाइन छ, तीनवटा छ। यसमा सरी एउटा यसमा एउटा अर्को लाइन पनि तानिएको छ, एउटा अर्को लाइन तानिएको छ। त यो कतिवटा भयो, एकैछिन है, म हजुरहरूलाई यो क्लियर पार्न चाहन्छु। यसरी रहेको छ, यसरी चाहिँ ट्रायङ्गल रहेको छ। त यहाँ 3 लेख्ने, 3 मल्टिप्लाई, अनि यो जुन तेर्सो लाइन तानिएको छ नि, 1 2 3 र एउटा यो 4, यो 4ले चाहिँ मल्टिप्लाई गर्ने, अनि कति हुन्छ, 4 तिहाई 12। त्यसैले यसमा 12वटा त्रिभुजहरू छन् हामी भन्न सक्छौँ। अर्को चाहिँ छुटेको सङ्ख्या लेख्नुहोस्। यहाँ दिएको छ 15, 13, 10 अनि खाली ठाउँ छ 1 छ। अब यसमा के हुन्छ, यो 15बाट 13 भएको छ, 2 घटेको छ, 13बाट 10 भएको छ, 3 घटेको छ। अब 15बाट 2 घट्यो 13, 13बाट 3 घट्यो 10। अब 10बाट हामीले 4 घटाउनु पर्यो, 10बाट 4 घटायो भने कति हुन्छ, 6 हुन्छ। त्यसैले 6 चाहिँ यहाँ एन्सर हुन्छ है। बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीहरूले पनि सेयर गर्नुहोला। आउनुहोस् अब 15 नम्बरमा क्वेसन चाहिँ यस्तो रहेको छ, नेपालमा सर्वप्रथम कहिले कम्प्युटर भित्रिएको हो? यो कम्प्युटर सम्बन्धी क्वेसन छ। नेपालमा कम्प्युटर सबभन्दा पहिला 2028 सालमा आएको हो। कम्प्युटर कहिले आएको हो? 2028 सालमा नेपालमा। त्यसपछि कम्प्युटरलाई नेपालीमा के भनिन्छ? धेरै पटक यो क्वेसन इक्जाममा सोधिएको छ। सुसाङ्ख्य, सुसाङ्ख्य। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरका पिता, यसको सही एन्सर हो चार्ल्स ब्याबेज, चार्ल्स ब्याबेज। ठिक छ। ल अब हामी अर्को क्वेसनमा जाउँ। WWW को फुल फर्म के हुन्छ? यो चाहिँ WWW हामीहरू धेरै चोटि पढेका सुनेका छौँ। WWW त यो WWW को फुल फर्म के हुन्छ? पुरा रूप, यसको पुरा रूप हुन्छ वर्ल्ड वाइड अनि world wide web, world wide web, WWW। अब अर्को यहाँ क्वेसन रहेको छ, कम्प्युटर बन्द भए पश्चात पनि कुन डिभाइसमा डाटा मेमोरी रहिरहन्छ? कम्प्युटर सम्बन्धी क्वेसन हो। यसको राइट एन्सर हुन्छ रोम। रोममा कहाँ हुन्छ? रोममा। यसको सही एन्सर हो त्यो रोममा रहिरहन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। यो इन्भेन्सनसँग सम्बन्धित क्वेसनहरू रहेको छ। एक्सरेको आविष्कारक को हुन्? जुन एक्सरे हुन्छ मान्छेको शरीरमा हाडहरू टुटेको भाँचेको त्यो चेक गर्नको लागि एक्सरे जुन हुन्छ त्यो एक्सरेको आविष्कारक को हुन्? यसको सही एन्सर हो Wilhelm Roentgen, Roentgen, Wilhelm Roentgen, Wilhelm Roentgen, Wilhelm Roentgen। एक्सरेको आविष्कारकको नाम याद गर्नु पर्यो भने सिधै के याद राख्ने? रोएन, रोएन, रोएन हैन। एक्सरे गर्दाखेरि रोएन भन्ने चाहिँ याद गरेर यसरी चाहिँ एक्सरेको आविष्कारक को हुन् त रोएन, यहाँबाट यति याद गरेर यसको नाम सम्झिन सजिलो हुन्छ। त्यसपछि छ लाइट बल्बको आविष्कारक को हुन्? लाइट बल्बको आविष्कारक थोमस एल्भा एडिसन। को हुन्? Thomas Alva Edison, Thomas Thomas Alva Edison, Thomas Alva Edison यो चाहिँ लाइट बल्बको आविष्कारक हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, मोबाइल फोनको आविष्कारक को हुन्? मोबाइल फोन हामीले चलाइराखेका मोबाइल फोनको आविष्कारक को हुन् त? Martin Cooper, Martin Cooper, Martin Cooper है। हामी प्रेसर कुकर खाना पकाउँछौँ, त्यो कुकरले चाहिँ मोबाइल फोन बनाएको होइन, मार्टिन कुपरले बनाएको हो। मोबाइल फोन कसले बनाएको हो? Martin Cooper. ल, अब हामी अगाडि बढौँ। 18 नम्बरमा क्वेसन रहेको छ, इन्टरनेटको आविष्कारक को हुन्? इन्टरनेटको आविष्कारक को हुन्? यो विदेशी नामहरू हामीलाई सम्झिन अलिकति अप्ठ्यारो नै लाग्छ, तर हामी त्यसलाई सजिलो बनाउनु पर्छ। यो आविष्कारकको नाम हो Vinton Cerf and Bob, Vinton Cerf and Bob Kaha, Bob Kaha है। त यो खालि भिन्टोन पनि लर्न गर्यो भने, भिन्टोन सर्ट यति मात्र लर्न गर्यो भने पनि हामीले इन्टरनेटको आविष्कारक को हुन् भन्ने कुरा जाँचमा सोध्यो भने हामी त्यसलाई लेख्न सक्छौँ सजिलोसँग, हैन। त्यसपछि अर्को एउटा क्वेसन रहेको छ के त, रेडियोको आविष्कारक को हुन्? रेडियोको आविष्कारक मार्कोनी हुन्, हैन। यो त अगाडिदेखि नै हजुरहरूलाई सायद याद होला, थाहा होला, मार्कोनी रेडियोको आविष्कारक। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ यो करेन्ट अफेयरबाट, 30औं संस्करणको मिस नेपाल 2024 बन्न को सफल भएका हुन्? मिस नेपाल, हैन, मिस नेपाल को भएकी हुन्? अहिलेको मिस नेपाल को त? आसमा कुमारी, आसमा कुमारी, आसमा कुमारी केसी, केसी, आसमा कुमारी केसी। अर्को क्वेसन, नेपाल सरकारले टिकटक माथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय कहिले गरेको हो? भर्खरै नेपाल सरकारले टिकटक माथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ, जुन चाहिँ प्रचण्ड सरकारको बेला चाहिँ प्रतिबन्ध लागेको थियो। अहिले चाहिँ केपी शर्मा ओलीको सरकारले टिकटक माथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। त कहिले गरेको हो? त्यसको डेट चाहिँ भन्नुपर्दाखेरि 2081 भदौ 6 गते। भदौ कति गते? 6 गते है। ल, अब हामी अर्को क्वेसनमा जाउँ। विश्वको प्रसिद्ध पत्रिका टाइम्सले 2024 मा संसारका 100 वटा उत्कृष्ट ठाउँ प्रकाशित गरेकोमा नेपालको कुन ठाउँ परेको छ? विश्वको प्रसिद्ध पत्रिका टाइम्सले 2024 को लागि 100 वटा उत्कृष्ट ठाउँ, संसारका 100 वटा उत्कृष्ट ठाउँ प्रकाशित गरेको छ। त्यसमा हाम्रो देश नेपालको एउटा ठाउँ परेको छ। त्यो ठाउँको नाम भन्नुहोस् भनेर क्वेसन आउन सक्छ। त्यो ठाउँ रहेको छ बर्दिया जिल्लाको बुरहान वाइल्डरनेस बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प, बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प हो। बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प। वाइल्डरनेस क्याम्प है। कहाँको? बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प के भएको छ? संसारका 100वटा उत्कृष्ट ठाउँमध्ये एउटा ठाउँ त्यो पनि हो। बुरहान वाइल्डरनेस क्याम्प, बर्दिया जिल्ला। ल, त्यसपछि छ 2024 को आइसिसी पुरुष T20 विश्वकप क्रिकेट प्रतियोगिताको नवौं संस्करणमा जित्ने राष्ट्र कुन हो? कुन हो? राइट एन्सर हो भारत। भारत। अब हामी चाहिँ आजको भिडियोको अन्त्यतिर आइसकेका छौँ र आजको भिडियोमा मैले तपाईहरुको लागि 50वटा टप लेटेस्ट नेपाली जीके क्वेश्चन र त्यसको एन्सर प्रस्तुत गरेको छु। तपाईले यो भिडियो कस्तो लागेको छ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला र यस्तै इम्पोर्टेन्ट भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्कार।